नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। किर्तिपुरमा हुने तय भएको केन्या विरुद्धको वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको खेल वर्षाका कारण प्रभावित भएको छ। बिहान 9:30 बजेबाट खेल सुरु हुने भनिए पनि किर्तिपुर लगायत अधिकांश स्थानमा वर्षा जारी रहेकाले खेल प्रभावित भएको हो। निर्धारित समयमा टस समेत हुन नसकेपछि खेल हुने नहुने नै अनिश्चित बनेको छ। केही समयको अवस्था हेरेर अम्पायरले यसबारे निर्णय गर्ने नेपाली टोलीका टेक्निकल एनालिस्ट रमन शिवाकोटीले जानकारी दिनुभयो। उपत्यकामा रातभर भारी वर्षा भएपछि किर्तिपुर स्थित मैदानमा पानी जमेको थियो। बिहानैबाट पुनः वर्षा सुरु भएपछि खेल हुने नहुने थप अन्यल बढेको हो। आज पनि उपत्यकामा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहान केही क्षण रोकिएको वर्षा पुनः सुरु भएपछि पिच छोपिएको छ। खेलका लागि नेपाल र केन्या दुवै राष्ट्रका खेलाडी त्रिवी मैदान पुगेका छन्। अन्यलका बीच सयौं समर्थक पनि मैदान प्रवेश गरिसकेका छन्। मौसम प्रतिकूलताका कारण आज खेल स्थगित भए सो खेल रिजर्भ डे अर्थात् भोलिका लागि सार्न सकिने शिवाकोटीले जानकारी दिनुभयो। भोलि पनि खेल हुन नसके मात्रै दुवै टोलीले अङ्क बाँड्नेछन्। लिगको पाँचौं स्थानमा रहेको केन्या र एक स्थान तल छैठौं स्थानमा रहेको नेपाल गर या मरको अवस्थामा छन्। वर्षाले अवरोध खेल बिना नतिजा स्थगित भएर अङ्क बाँडे नेपाललाई शीर्ष चारमा पुग्न थप दबाव हुनेछ। घरेलु मैदानमा हुने दुवै खेलमा जित हात पारे शीर्ष चारमा रहँदै वनडे विश्वकपको छनौट खेल्न नेपालको सम्भावना बलियो हुनेछ। यसबीच नेपाली टोलीका नियमित कप्तान पारस खड्काले केन्या विरुद्धको पहिलो खेल गुमाउने सम्भावना बढेको छ। केही समय अघि मात्र एपेन्डिसाइटिसको शल्यक्रिया गरेका खड्का पूर्ण रूपमा फिट नभएकाले मैदान उत्रने सम्भावना कम रहेको नेपाली टोली निकट स्रोतले जनाएको छ। त्यस्तै टोलीका फास्ट बलर करण केसीले पनि घरेलु मैदानमा हुने दुवै खेल गुमाउने भएका छन्। अभ्यासकै क्रममा हिजो अस्वस्थ भएपछि उनलाई अस्पताल भर्ना गरिएको छ। केसीलाई एपेन्डिसाइटिसको शल्यक्रिया गर्नुपर्ने चिकित्सकले बताएका छन्। महत्वपूर्ण दुई खेलाडी मैदानमा नदेखिने भएपछि उनीहरूको स्थानमा दिपेन्द्र सिंह ऐरी र अविनाश कर्णलाई मैदान उतार्ने तयारी गरिएको छ। मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत आज चितवन र नवलपरासीमा सभा गर्ने एमाले जनाएको छ। मकवानपुरको हेटौँडामा हिजो सभा गर्दै सप्तरी घटनापछि फेरि सुरु भएको अभियान अन्तर्गत आज एकै दिन दुई स्थानमा सभा गर्न लागेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। भरतपुर महानगरपालिका स्थित नारायणी नदी किनारको चौरमा मध्याह्न हुने सभालाई एमालेका शीर्ष नेताले सम्बोधन गर्ने एमाले जिल्ला अध्यक्ष कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। सभामा पार्टी अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल लगायत नेता सहभागी हुनेछन्। सो अघि एमाले मकवानपुरसँगको सीमा क्षेत्र लोथरबाट शीर्ष नेता सहितको र्याली निकाल्ने तयारी गरेका छन्। एमाले आजै प्रदेश नम्बर 4 अन्तर्गत नवलपरासीको कावासोतीमा दिउँसो 2 बजेपछि सभा गर्नेछ। कावासोतीको खुला मञ्चमा हुने कार्यक्रमका लागि पूर्व पश्चिम राजमार्ग अन्तर्गत गैंडाकोट स्थित नारायणी नदीको पुलबाट कार्यक्रम स्थलसम्म मोटरसाइकल र्याली गरिने एमाले प्रदेश संयोजक किरण गुरुङले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सप्तरी घटनामा मृत्यु भएका 5 जनाको आज दाह संस्कार गरिँदैछ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमपछि उनीहरूको शवलाई राजविराज स्थित गजेन्द्र नारायण चोकमा राखिएको छ। मृत्यु भएका 5 जनाको शवलाई आज राजविराज परिक्रमा गराइने र अपराह्न सप्तरीको मलेटमा दाह संस्कार गरिने सद्भावनाका केन्द्रीय सदस्य योगेन्द्र यादवले जानकारी दिनुभयो। शवयात्रामा मोर्चाका शीर्ष नेताहरूले समेत सहभागिता जनाउने यादवले बताउनुभयो। घाइते इन्द्रदेव यादवको उपचारको क्रममा हिजो मृत्यु भएपछि सप्तरी घटनामा मृत्यु हुनेको संख्या 5 पुगेको छ। महोत्तरीमा गैराती मोटरसाइकल दुर्घटनामा परी चालकको मृत्यु भएको छ। गौशाला चारमा मोटरसाइकल टाङ्गासँग ठोकिँदा महोत्तरी बिजलापुरका 30 वर्षीय बाबुलाल पाची मगरको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। ज 7 प 195 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। पश्चिमी वायुका कारण काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज पनि दिनभर वर्षा जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चट्याङ पर्ने, हावाहुरी र मेघगर्जन सहित वर्षा हुने तथा पूर्वी भेगका उच्च पहाडी क्षेत्रमा भारी हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। मनाङमा हिजो यो सिजनकै सबैभन्दा बढी हिमपात भएको छ भने बझाङ, जुम्ला लगायत स्थानमा पनि हिमपातले जनजीवन प्रभावित बनेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 33 मिलिमिटर वर्षा भएको छ। भारत।
भूभागबाट गत बुधबार नेपाल भित्रिएको पश्चिमी वायु क्रमशः पूर्व हुँदै सर्ने क्रममा रहेकाले भोलिबाट भने मौसममा क्रमिक सुधार आउने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 15 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।